नेपालका चर्चित गायक राजेश पायल राई र उनकी श्रीमती साङ्बुङ राईबीच सम्बन्ध विच्छेदको घटनाले केही समय अगाडि सामाजिक सञ्जाल तातेको थियो। कसैलाई थाहा नदिई सुटुक्क विवाह गरेका गायक राजेश पायल राईको विवाहको समाचार तब बाहिर आयो जब उनी आफै आफ्नो श्रीमतीसँग सम्बन्ध विच्छेद गर्ने भन्दै अदालतमा पुगेका थिए। यो खबर बाहिर आउन पाछै सामाजिक सञ्जालभरि जताततै राजेश र साङ्बुङको चर्चा भयो। विवाह गरेको 2-3 वर्ष पनि नपुग्दै उनीहरूको सम्बन्धमा खटपट सुरु हुन थाल्यो। एक अन्तर्वार्तामा राजेशले आफू कलाकार भएका कारण देश तथा विदेशमा कार्यक्रम गर्न जाँदा आफूसँग फोटो खिच्ने, हात मिलाउने, अङ्कमाल गर्नेहरू धेरै हुन्छन्। यही कारणले कहिलेकाहीँ घरमा समस्यामा पर्ने गरेका बताएका थिए। तर सत्य कुरा के हो भन्ने प्रश्नमा चाहिँ उनी घुमाउरो जवाफ दिइरहन्थे। राजेश पायल राई र उनका श्रीमती साङ्बुङ राईको एक सन्तानका रूपमा छोरा छन् सायरेम। सम्बन्ध विच्छेदको समाचारको केही समयपछि राजेश र साङ्बुङसँगै भएको एउटा भिडियो सार्वजनिक भएको छ। आफ्नो छोरा सायरेमको जन्मदिनको दिन उनीहरूलाई सँगै देखिएको छ। आफ्नो छोराको जन्मदिन मनाइरहेका भिडियोमा राजेश, साङ्बुङ र उनका परिवारका आफन्तहरू सायरेमलाई आशीर्वाद दिँदै गरेको देख्न पाइन्छ। सबैको मनमुटुमा बस्न सफल गायक राजेश पायल राईको सम्बन्ध विच्छेदको घटनाले उनका दर्शकहरूको मन दुखेको थियो। सबैले सामाजिक सञ्जालमा राजेशलाई जीवन यस्तै हो, हरेस नखान भनी सल्लाह दिएका थिए। तर अहिले उनीहरू आफ्नो छोराको जन्मदिनको भिडियोमा देखिएर तिनै दर्शकहरू खुसी भएका छन्। सबैले उनीहरूलाई सँगै देखेपछि फेरि सामाजिक सञ्जालमा चर्चा हुन थालेको छ। राजेशले केही दिन अघि मात्र आफ्नो युट्युब च्यानल मार्फत सायरेम नामको गीत सार्वजनिक गरेका थिए, जुन गीत उनको छोरालाई नै डेडिकेट गरिएको थियो। गीतमा राजेशले आफ्नो छोरालाई कति माया गर्छन् भनेर सजिलै देखिन्छ। सेलिब्रेटीहरू बाहिर जति खुसी देखिन्छन् त्यति खुसी भित्रबाट हुँदैनन्। कहिलेकाहीँ आफू सेलिब्रेटी भएकै कारण धेरै कलाकारको जीवनमा अप्ठ्यारो परेको छ। जे होस्, राजेश र साङ्बुङ एक भएको देख्न राजेशका फ्यानहरू आतुर छन्। जे जस्तो भए पनि उनीहरू मिलेर अगाडि बढेको सबैले हेर्न चाहन्छन् र हाम्रो पनि यो जोडीलाई यही कामना छ।